नमस्कार, यति बेला हामी स्याङ्जावालीमा छौँ। स्याङ्जावालीमा नेकपा एमाले जनजागरण सभा गरिरहेको छ। यति आराम हुनुहुन्छ?
नमस्कार, ठिक छ।
शुभ नाम भनिदिनुहोस् न।
मेरो नम लाल डुम्रे।
आजको आन्दोलन खास के को लागि के हो खास?
हाम्रो आन्दोलन होइन, यो जनजागरण सभा हो, यसलाई आन्दोलन भन्दैन।
हजुर
जनतालाई, आम जनतालाई यो अहिले देशको संविधानको विरुद्धमा जुन चाहिँ व्यथिति चाहिँ
सर, थोरै थोरै यता आउनु छायामा। हजुर
सुनाउन खोजिएको छ, देखाउन खोजिएको छ, त्यसको विरुद्धमा चाहिँ राज्य चाहिँ सही ढङ्गबाट चलेको छ र राज्य चाहिँ संयमित भएर चाहिँ चल्नुपर्छ र सबै जनता चाहिँ, आम जनता चाहिँ एकदमै संयमित भएर र सकारात्मक सोचका साथ चाहिँ अगाडि बढ्नुपर्छ, देश अगाडि बढाउनको लागि भन्नका लागि जागरण सभा गरिएको।
हजुर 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 हजुर। अब राजावादी सडकमा उत्रेका छन्।
हजुर,
अब गणतन्त्र फाल्नुपर्छ भनेर चाहिँ राजावादी लागिरहेका छन्। यहाँले चाहिँ के भन्छ?
राजावादी चाहिँ अगाडि चाहिँ आएका छन्। त्यो चाहिँ केही चाहिँ उनीहरू चाहिँ हिजो लामो समयदेखि उनीहरूले चाहिँ सत्ता चाहिँ हस्तान्तरण गरेका थिए र आज उनीहरू चाहिँ सत्ताबाट विमुख हुँदाखेरि त्यो हिजो लुटेर खान पल्केकाहरू आज चाहिँ फेरि चाहिँ सत्तामा आउन चाहेका छन्।
गणतन्त्र फाल्नुपर्छ भनेर लागिरहेछन्। हजुर
तर त्यसको विरुद्धमा जुन चाहिँ संविधान हाम्रो चाहिँ 2072 सालमा संविधान चाहिँ जारी भयो, त्यसलाई चाहिँ सुदृढ गराउनुपर्छ, त्यो सङ्घीयता चाहिँ लागू गर्नुपर्छ र आम जनताको चाहिँ लाई सुशासन दिनुपर्छ भनेर चाहिँ नेकपा एमाले चाहिँ जनजागरण सभा चाहिँ गरेको छ। र यो गणतन्त्र चाहिँ का विरुद्धमा राजतन्त्र चाहिँ अब फर्किँदैन।
हजुर
गणतन्त्रमा केही कमजोरी छन् भने चाहिँ त्यसलाई सुधार्नुपर्छ, सुध्रिनु पर्ने चाहिँ आवश्यकताहरू छन्, तर गणतन्त्रको चाहिँ विरुद्धमा चाहिँ राजतन्त्र भन्ने कुरा चाहिँ असम्भव छैन।
हजुर हजुर। अब यो गणतन्त्रमा धेरै अब सरकार पनि यसमा धेरै कुरामा सुध्रिनु परेको छ। अब देशमा त रोजगार छैन, युवाहरू सयौँ लाखौँ युवाहरू चाहिँ अब विदेश हुनु परेको छ। नेपालमा कुनै रोजगार छैन, कल कारखाना सबै बन्द भए होइन। र अब गणतन्त्रलाई फालेर अब राजतन्त्र ल्याउनु पर्छ, अब गणतन्त्रमा केही हुनेवाला छैन भनेर चाहिँ राजावादीहरू यति बेला सडकमा उत्रिरहेको अवस्था छ।
हजुर,
अस्ति तपाईँको काठमाडौँमा तीन कुनामा तपाईँले देख्नुभयो, गणतन्त्र फाल्नको लागि चाहिँ लगभग 50,000 भन्दा माथि लगभग 1 लाखको करिब राजतन्त्रवादीहरू चाहिँ सडकमा उत्रिरहेका छन्।
मान्छे 1 लाख थिएन त्यहाँ चाहिँ, तपाईँले हेर्नुभयो होला, तपाईँ भ्रममा हुनुहुन्छ। 4-5 हजार चाहिँ जनता थिए,
हजुर, राजावादीहरूले हामीलाई 15 लाख जनता चाहिँ उतार्छ भन्ने।
15 लाख होइन चाहिँ 1 लाख होइन, तपाईँको चाहिँ 15 लाखका कुरा हुन्छ, 15,000 उतार्न सक्दैनन् राजावादी।
हजुर हजुर
त्यो राजतन्त्रमा चाहिँ मान्छे चाहिँ इन्ट्रेस्ट चाहिँ छैन।
हजुर
यो के हो भने वास्तवमा चाहिँ अहिले चाहिँ नेपाललाई अस्थिर बनाएर नेपालमा अहिले चाहिँ जुन चाहिँ अहिले चाहिँ सर्वदलीय सरकार टाइपको चाहिँ सरकार छ, यसलाई तोड्न सके नेपालका कानुनहरू चाहिँ बन्न लागिरहेछ।
हजुर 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 हजुर
नेपाललाई चाहिँ एउटा स्थिरतामा लैजानका लागि चाहिँ नेपालका अहिले चाहिँ यहाँका चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसको चाहिँ सरकार जुन चाहिँ गठबन्धन सरकार चाहिँ यसले चाहिँ एउटा सुशासन कायम गर्ने गरी चाहिँ कानुन बनाउँदैछ।
हजुर हजुर हजुर
यसलाई अस्थिर बनाउन सकेर यो भिडलाई चाहिँ एउटा भिडबाट एउटा नकारात्मक चाहिँ सन्देश फैलाउन सके देशलाई असफल बनाउन सकिन्छ भनेर चाहिँ साम्राज्यवादी तत्त्वहरू चाहिँ लागेका छन्। त्यसको विरुद्धमा चाहिँ नेकपा एमाले चाहिँ जनजागरण सभा गरेका छ। प्रत्येक टोल टोलमा गएर चाहिँ नेकपा एमाले चाहिँ जनजागरण सभा गर्छ र आम जनतालाई चाहिँ सचेत बनाएर आम जनताको पक्षमा चाहिँ नेकपा एमाले सधैँ अगाडि उभिएर चाहिँ
हजुर हजुर हजुर। यति बेला जनता राजावादीको पछि लागिरहेछन् सर, के भन्नुहुन्छ?
छैन छैन छैन, गलत हुनुहुन्छ तपाईँहरू।
अहिले यति बेला जुन काठमाडौँमा जुन भिड देखि, त्यो भिड के थियो?
छैन, त्यो भिड चाहिँ तपाईँले चाहिँ देखेको भिड चाहिँ एउटा चाहिँ समाजवादी भिड थियो, जुन चाहिँ गणतन्त्रको पक्षधर थियो।
ए हजुर हजुर हजुर
त्यो भिड चाहिँ करिब 35,000को भिड थियो भने राजतन्त्रवादी चाहिँ करिब 4,000को भिड थियो।
हजुर।
त्यसलाई चाहिँ मिसम्याच गरेर चाहिँ यो नबुझिदिन चाहिँ मैले आग्रह गर्छु। हस्, धन्यवाद।
Okay, thank you so much.
ठिक।
Okay.
15 गते।